सबैलाई नमस्कार, म तिलक जीएम। आज हामी तपाईसँग एकजना यस्तो बहिनी हुनुहुन्छ जसले अत्यन्तै मिठो गीत गाउनुहुन्छ, रेखा परियार हुनुहुन्छ। उहाँसँग अत्यन्तै सुमधुर कुराकानी गर्नेछौँ, उहाँको मुखारबिन्दुबाट भाकाहरू सुन्नेछौँ, तपाईँको माझमा पुर्याउने प्रयास गर्नेछौँ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। बहिनीको आवाज जुन अत्यन्तै सुन्दर छ, यो आवाजको सम्मान स्वरूप पनि तपाईँहरूले धेरै सामु पुर्याइने हुनेछ भन्ने अपेक्षा मैले राखेको छु। बाँकी हामी कुराकानीतर्फ लाग्छौँ।
स्वागत छ बहिनी तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
हजुरको परिचयबाट जाउँ है सुरुमा।
सबैलाई मेरो नमस्ते। मेरो नाम रेखा परियार हो। मेरो घर चाहिँ रोल्पा नगरपालिका 6 कोटगाउँमा पर्छ। म चाहिँ अहिले एसी दिएर हाल खाली समयमा चाहिँ लिबाङमा कम्प्युटर सिक्दै आइरहेकी छु।
हिजो मात्रै एसयुको रिजल्ट पनि आयो, के भयो तपाईँको रिजल्ट?
हजुर, सोचे भन्दा नि राम्रो आयो रिजल्ट चाहिँ।
के ल्याउनु भयो, मार्क्स कस्तो आयो?
मेरो मार्क्स चाहिँ 3.12 आएको, बी प्लस भनौँ।
हजुर, ए ल, धेरै धेरै बधाई छ सबभन्दा सुरुमा त।
हस्, thank you सबैजनालाई।
ल, यति बेला चाहिँ एउटा मिठो गीत सुनौँ है।
गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो डोख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। Thank you. यति नै।
आहा, मिठो गीत गाउनुभयो, अहिले एकदमै चलेको भाइरल गीत। यो गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
मैले चाहिँ सानैदेखि 1-2 क्लासदेखि नै गाउन मन पर्थ्यो, त्यतिखेरदेखि नै गाउँदै आएको।
हजुर, सानैदेखि गाउनुहुन्थ्यो।
हजुर।
घर परिवारले के भन्नुहुन्थ्यो तपाईँले गाइराख्दाखेरि?
अब घर परिवारले चाहिँ मैले गाउँदा खुसी हुनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, अझ यस्तै गाउँदै जानु, माथि बढ्नु भन्नुहुन्थ्यो। घर परिवारले एकदम सपोर्ट गर्नुहुन्थ्यो।
अनि को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ आमा, बुवा अनि दिदी अनि भाइ बहिनी अनि म।
तपाईँ चाहिँ घरको कुन छोरी हुनुहुन्छ?
माइली छोरी।
माइली छोरी।
हजुर।
माइली छोरी सबभन्दा जेठी छोरीलाई घरको भार हुन्छ भन्छन् के अरे, माइली छोरीलाई कतिको जिम्मेवारी महसुस हुन्छ घरमा?
नै दिदी, अब दिदी नभएको भए त्यति सब जिम्मेवारी चाहिँ मैलाई हुन्थ्यो, तर दिदी छ त्यतिखेरसम्म चाहिँ मलाई त्यस्तो खासै जिम्मेवारी त छैन भनौँ।
भाइ, तपाईँ मुनि चाहिँ भाइ एउटा, भाइ र बहिनी।
हजुर हजुर, भाइ सानो सबभन्दा भाइ।
कति कतिमा पढ्नुहुन्छ भाइ र बहिनीले?
बहिनीले चाहिँ अहिले 6मा हो, भाइ चाहिँ भर्खर 1मा गएको छ।
हजुर, भर्खरै एकमा।
हजुर, सानो।
अनि दिदीले के गर्नुहुन्छ?
दिदीले चाहिँ ब्याचलर पढ्दैछ।
ए पढ्दै हुनुहुन्छ। तपाईँ पनि पढ्ने, परिवारमा चारैजना पढ्नुहुन्छ।
हजुर
अनि बुवाले परदेशमा कमाउनुहुन्छ।
हजुर, बुवाले परदेशमा कमाउनुहुन्छ।
बुवा चाहिँ गएको कति कति समय भयो?
बुवा चाहिँ गएको भर्खर 1 वर्ष भएको छ।
एक वर्ष भयो।
हजुर।
यसभन्दा अगाडि के गर्नुहुन्थ्यो बुवाले?
बुवा पहिला अहिले मलेसिया जानुभएको छ, मलेसिया गएको चाहिँ 1 वर्ष भएको हो।
हजुर हजुर,
पहिल्यैदेखि नै विदेश हिँड्नु भइरहेको छ बुवा चाहिँ।
बुवा पहिलेदेखि विदेश हिँड्नुहुन्थ्यो। के कारणले जानुहुन्थ्यो होला बुवा विदेश?
हजुर। अब बुवा आफ्नो छोराछोरीको सपना पुरा गर्नका लागि, खुसी बनाउनका लागि मेरो बुवा चाहिँ परदेशमा दुःख गर्दै हुनुहुन्छ। आफ्नो छोराछोरीको सपनाहरू पुरा गर्नका लागि नै बुवा विदेश जानुभएको।
सानैदेखि, तपाईँ सानो हुँदादेखि नै बुवा परदेशमै हिँड्नुहुन्थ्यो।
हजुर।
के लाग्छ उहाँ तपाईँहरूको सपना अथवा आर्थिक अवस्थाका कारण के का कारण जानुहुन्छ होला विदेश भन्ने जस्तो लाग्छ?
अब बुवा चाहिँ हाम्रो आफ्नो छोराछोरीको भविष्यको लागि, आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर बुवाले चाहिँ विदेशमा कमाउन जानुभएको हो।
तपाईँले गीत गाउनुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँको सपना के थियो?
मैले गाउँछु भनेर थाहा पाइसकेपछि बुवाको सपना चाहिँ मेरो छोरीलाई अझै माथि गराउन पाऊ, अझै यस्तै गाउँदै जाओस्, म अझै सपोर्ट गर्छु, मैले जसरी दुःख गरेर भए पनि मेरो छोरीलाई अझै माथि पुर्याउँछु भन्ने सपना छ बुवाको। म चाहिँ त्यो सपना एक दिन पुरा गर्ने नै छु, मेरो बुवाको सपना।
अहिले पढाइमा पनि एसईमा पनि राम्रै अङ्क ल्याउनु भयो, के भन्न चाहनुहुन्छ बुवालाई यो खुसीको पलमा?
हजुर। मैले चाहिँ बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सानैदेखि मलाई हजुरले सङ्घर्ष गरेर नै आज मलाई यहाँसम्म पुर्याइदिनु भएको हो। मैले राम्रोसँग पढेर एससीमा पनि सोचेको भन्दा राम्रो ग्रेड आएको छ, अझै प्लस टूमा नि योभन्दा राम्रो ग्रेड लिन पाऊ भन्न चाहन्छु।
यति बेला फेरि अर्को गीत सुनौँ है।
हस्। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको हो, म हेर्छु मेरो जुन तिम्रो नजरको हो। चिनारेखा के देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। यति नै।
आहा, मिठो गीत गाउनुभयो। यो गीतहरू तपाईँले विभिन्न कम्पिटिसनहरू हुन्छन्, रियालिटी सोहरू हुन्छन्, विभिन्न Nepal Idol, Voice of Nepal जस्ता विभिन्न रियालिटी सो छन्, त्यहाँसम्म पुग्नुपर्छ भन्ने लाग्यो कि लागेन?
हजुर, अब त्यहाँसम्म पुग्न पाए त एकदम खुसी हुन्थेँ, तर आजसम्म चाहिँ गएको छैन। मलाई चाहिँ लागिरहेको थियो त्यहाँसम्म जान पाए हुन्थ्यो जस्तो लाग्छ।
के कारणले रोक्यो? डिजिटल अडिसन त तपाईँले पनि यहीँबाट पनि पठाउन सक्नुहुन्छ,
अब पढ्दै थिएँ अनि घरको अब आफै जान सक्ने पनि क्षमता थिएन, अनि बुवा परदेशमा छोरीसँगै भएको भए सायद बुवाले लगेर जानुहुन्थ्यो होला, तर बुवा परदेशमा भएको कारणले अनि त्यही भएर नै।
जानु भएन। बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँले गीत गाइराख्दाखेरि?
बुवाले चाहिँ मलाई चाहिँ छोरी राम्रोसँग पढ, मैले चाहिँ विदेशमा राम्रोसँग कमाएर तेरो सपना चाहिँ मैले एक दिन पुरा गर्नेछु। हाम्रो आर्थिक अवस्था कमजोर भएकोले अहिले म तँलाई गीत रेकर्ड गराउन सकेको छैन, तर जसरी भए पनि दुःख गरेर भए पनि म विदेशमा गएर कमाएर तैँले पढुन्जेल आफ्नो सपना पुरा तेरो सपना पुरा नै गरिदिनेछु। म तँलाई विदेशबाट आएर कमाएर एउटा गीत रेकर्ड गराउँछु नै भन्नुभएको छ।
अनि तपाईँको इच्छा चाहिँ के छ?
मेरो इच्छा पनि सानैदेखि सिङ्गर बन्ने हो, ठुलो गायक भएको, आफूले आफूलाई ठुलो गायक भएको हेर्ने मन छ। अब पढ्दै गरेर सानोतिनो भए पनि सरकारी जागिर खाएर यही गाउने पेसामा नै लाग्ने मेरो सपना छ।
पढेर चाहिँ सरकारी जागिर खाने, त्यसपछि यही गीत सङ्गीतमा केही गर्ने चाहिँ तपाईँको इच्छा छ।
हजुर हजुर।
एउटा गीत सुनौँ फेरि है त।
कहानी सुरु गरौँ मैले का बात, कहानी सुरु गरौँ मैले का बात, बरीलाई भन्दा पनि लाजैले, बरीलाई भन्दा पनि लाजैले, जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ।
आहा, मिठो, चोट अझै ताजै छ, मिठो गीत गाउनुभयो। अब प्लस टूमा चाहिँ के पढ्ने विचार गर्नुभएको छ? एससी त भर्खरै राम्रै रिजल्ट ल्याउनु भयो।
हजुर, अब भर्खर आएको यसै हिजो भर्खर, अब त्यस्तो चाहिँ सोचेको नै छैन मैले अझ।
हजुर, साइन्स कमर्स के पढ्ने विचार?
हजुर, अब त्यस्तैतिर साइन्सतिरै नै जान मन छ जान त।
साइन्स पढ्ने विचार छ।
हजुर
बुवालाई सुनाउनु भयो यो खुसी कुरा,
हजुर, आउन बित्तिकै सुनाएको।
अनि के भन्नुभयो?
बुवाले चाहिँ एकदम धेरै धेरै बढाइ छ छोरी, अझै प्रगति गर्दै जानु भनेर भन्नुभयो खुसीका साथ।
खुसीका साथ भन्नुभयो।
हजुर
अब छोरी मान्छेलाई कतिको अप्ठ्यारो हुन्छ, जस्तै डेरा गरेर बस्नुहुन्छ यतातिर होइन, अब पढ्नको लागि घर छोडेर आउनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर। अब एकदम गाह्रो हुँदो रहेछ, अब आफ्नो घर जस्तो हुँदैन, अब अर्काको ठाउँमा बसेको आफ्नो अब घरमा भएपछि आमाले पकाएको खाना पाउँथ्यौँ, तर कोठा बस्दा चाहिँ त्यस्तो घरमा जस्तो सुख चाहिँ हुँदैन। तर ठिक पढ्नु पनि पर्यो, हजुर पढ्नु पनि पर्यो, अनि खाना बनाएर आफू खानुपर्छ, अनि त्यस्तो समय चाहिँ मिल्दैन कोठा बस्दा।
पढ्नु पनि पर्यो, टाइम म्यानेजमेन्ट गरेर होइन? गीत कति बेला गाउनुहुन्छ तपाईँले? त प्र्याक्टिस गर्नुहुन्छ होला, यति राम्रो आवाज छ।
मैले चाहिँ धेरै चाहिँ प्र्याक्टिस गर्दैन, तर गाइरहेको हुन्छु मैले साँझ बिहान।
हजुर, कति बेला गाउनुहुन्छ गीत? ए, खास गरी कस्ता खालका गीतहरू अलिक बढी गाउँछु जस्तो लाग्छ?
मैले चाहिँ गीतहरू मलाई चाहिँ प्राय आधुनिक नै आउँछ।
आधुनिक। फेरि अर्को गीत सुनौँ है।
हुन्छ। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौडीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौडीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
मिठो गीत गाउनुभयो। अब तिज पनि नजिकै आउँदैछ, तपाईँ पनि डेरा गरेर बस्नु भएको छ।
हजुर।
आमालाई बुवालाई सम्झेर एउटा माइतीलाई सम्झिएर हुन्छ नि, आइना आमा ओइ भन्ने यो विष्णु माझीको यो आउँछ तपाईँलाई?
आइनामा हो यो तिजमा, आइनामा ओ यो तिजैमा, आइनामा हो यो तिजैमा, आइनामा हो यो तिजैमा, आइनामा हो यो तिजैमा, एक झल्को देख्न मन छ, तिम्रो आँगन देख्न मन छ, एक झल्को देख्न मन छ, तिम्रो आँगन देख्न मन छ, आइनामा हो यो तिजमा, आइनामा हो यो तिजमा, आइनामा हो यो तिजैमा, आइनामा हो यो तिजैमा, आइनामा हो यो तिजैमा,
खास गरी दोहोरी पनि गाउनुहुन्छ तपाईँले? दोहोरी गीत
नै मलाई चाहिँ आउँदैन धेरै दोहोरी गीत।
अलिअलि आउँछ त्यसो भए।
हजुर।
ल एउटा लोकगीत गाइदिनुहोस् त एउटा।
हो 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 तिम्रो बोलीमा के छ र भुलाउने, हो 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 तिम्रो हाँसोले फुलाई फुलाउने, हो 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 तिम्रो बोलीमा के छ र भुलाउने, हो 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 तिम्रो हाँसोले फुलाई फुलाउने, अल्झे म तर सम्झल थाप्यो केले दिएको बोली रे सम्वचनै
लाइट कस्तो छ सर?